विषय पनि पिदेउला। गुड आफ्टरनुन गाइज, यतिखेर चाहिँ हामी टक्क लगाएर निमा र म चाहिँ काब्लेरो भन्ने ठाउँतिर चाहिँ घुमघाम आज है टक्क लगाएर आज चाहिँ हामी
काब्लेरो लाइट हाउस हेर्न जान लाग्यो। तपाईँहरू समुद्रको लाइट हाउस हेर्न चाहनुहुन्छ भने आउनुहोस् पोर्चुगलमा।
आउनुहोस्। अनि त्यसपछि म साइनोले चाहिँ हाम्रो सम्धि हुने हो, तर अब तामाङ भाषाबाट चाहिँ अलिकति हुन्छ नि त।
त्यही भएर हामी के कम्ती।
टक्क लगाएर अब चाहिँ हामी यस्तो यस्तो अघि चाहिँ माथिबाट चाहिँ यस्तो सानो सानो बाटोहरूबाट टर्निङबाट चाहिँ निमाले चाहिँ बबाल तरिकाले आएर अब यतातिर आइपुगेछौँ। अनि टक्क लगाएर अब चाहिँ यसरी जाँदैछौँ। ट्राफिक लाइट पनि अन भइसकेछ। ए जङ्गलतिर चाहिँ के गर्दैछ मेसिनले, र आमीकोहरूले चाहिँ पुरा बाटो बनाउँदै रहेछ। गाडीको स्पिड चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यो जङ्गलको बाटोमा चाहिँ 40को स्पिड छ। 40कै होला निमा है?
40 हो।
40को। फेरि अब गाडी चलाउनु त फेरि निमा त एकदम प्रोफेसनल भयो।
प्रोफेसनल हो। हामी यहाँ प्रोफेसनल हुनुपर्छ भन्ने छैन, गाडी जसले पनि चलाइहाल्छ नि।
छैन, चलाइहाल्छ। म चाहिँ सिकौँ कि भनेर चाहिँ म यसो अब क्लास लिइरहेको छु है, क्लास लिइरहेको छु। अब एक्सिलेटर क्लच गियर भने त्यस्तै हो, बिस्तारै सिक्दैछु।
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between love and obsession.
ल हाम्रो चिसो पनि किनिसक्यो है। ल ओब्रिगादो। चट्ट लाएर अब चाहिँ ओइ
स्यालक्क
सलक्क फेरि सिट बेल्ट लाउनु पर्ने हुन्छ। बेल्ट लगाएन भने फेरि फाइन पर्छ नि त। काब्रेलोबाट चाहिँ हामी हिँड्दैछौँ।
Where did you go?
अब चाहिँ गाडी पार्किङमा राख्नुपर्ने हुन्छ। टक्क लगाएर सिसा, गाडीको सिसाहरू बन्द गर्नु पऱ्यो। के के हो, कति अलिकति छोड्ने कि बन्द गर्ने पुरै? तातो हुन्छ नि त फेरि, मर्नु गर्मी हुन्छ फेरि। सट्ट लगाएर अब चाहिँ
स्यालक्क
सर्लक्क ल ल फाइनल है लाइट हाउस भन्ने ठाउँमा चाहिँ आइपुग्यो हामी। सर्लक्क लाएर अब
स्यालक्क उयो अब चिसो हावा ताप्न आएको हामी।
चिसो बियर भन्न मिलेन।
ल हिँड्नु न।
ल फाइनली म चाहिँ जाँदैछु हामी चाहिँ। ल सर्लक्क सर्लक्क सुर्लुक्क सर्लक्क भन्ने चाहिँ हाम्रो थेगो हो। अनि थेगो चाहिँ मैले पनि टिपेछ अहिले, अनि मुखैमा आइहाल्छ। ओहो क्या दामी चिसो बबाल हावा चलिरहेछ यार, शीतल है। खासमा स्पेसल हामी चाहिँ कता निमा, यता हो ए उता हो? ल बाटो उल्टो परेको छ नि त।
लाइट हाउस काप्लेरो,
कप्लेरो भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यो फाइनल है। समुद्र
यो एरियामा लाइट हाउस भएको यही हो क्या।
के हो यो त यार, हाम्रो गाउँतिरको त्यो बर्लो भन्ने हो कि के के हो यो त? ओइ च्याप च्याप आउँदो रहेछ यार। गाइजहरू यतिखेर चाहिँ म पोर्चुगलको यो काब्रेलो भन्ने ठाउँतिर चाहिँ यसरी आज छुट्टीको दिनमा चाहिँ यसरी घुम्दैछौँ, घुमघाम गर्दैछौँ। यहाँतिर चाहिँ यस्तो दामी दामी बबाल बबाल है। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ दामी फुल देखिरहेछ तपाईँहरूले पनि, मैले पनि देखिरहेको छु। तर यसमा चाहिँ काँडा कतिको हुन्छ भने तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न है। यसमा चाहिँ डेन्जरै हुँदो रहेछ भनौँ न। अहिले चाहिँ मैले भर्खर आएर मैले थाहा पाएको। उतातिर जाने बाटो नै रहेछ, यतातिर जाने बाटो नै रहेछ। यता गयो भने समुद्र पुग्छ, उतातिर गयो भने जङ्गल पुग्छ। टक्क लगाएर निमा चाहिँ उतातिर गइसक्नु भएछ है। अनि उतातिर चाहिँ हामी अहिले एकछिनपछि गएर देखाउँछ तपाईँहरूलाई। टक्क लगाएर जस है, यता चाहिँ यो ठाउँमा चाहिँ जता घुम्दा पनि एकदम दामी बबाल बबाल ठाउँ रहेछ। अनि उता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले समुद्र है, समुद्र पारी उतातिर चाहिँ विदेशीहरू पनि एकदम चिलमा बसिरहेछ है, एकदम आनन्द फ्रेस गर्न आउने ठाउँ रहेछ। सो मैले तपाईँहरूलाई यसरी जुम गरेर पनि देखाउँछु। ओ ल बाबा, हेर्न सक्नुहुनेछ तपाईँहरूले।
Learns to breathe you out of my story, but it gets blurry in between. Love and obsession, caught in the rain.
समुद्र है, नजिक गएर चाहिँ समुद्रको भ्यूहरू देखाउँछु। वान मिस गेम फिनिस हुने ठाउँ रहेछ नि त यार। होला।
होला।
Back for you, back for you, back for you.
ल फाइनली गाइज, हामी चाहिँ यो डाँडामा बसेर चाहिँ दाजुभाइ यसरी सोल्टा सोल्टीहरू दुईजना टक्क लाएर चिसो खाँदैछौँ। चियर्स। यस्तो बबाल डेन्जर ठाउँमा बसेर चाहिँ हामी चिसो खाँदैछौँ। देख्न सक्नुहुनेछ यस्तो भिर है, भिर पाखा भन्न पनि मिलेन, तर एकदम समुद्रको भिरमा है बसेर चिसो खाँदैछौँ हामी। वान मिस गेम फिनिस हुन्छ, अनि त्यही भएर एकदम केयरफुल्ली तरिकाले चाहिँ हामी यसरी भिडियो बनाउँदैछौँ, तपाईँहरूले देखाउँदैछौँ है। के गर्ने, क्यामराम्यानको चाहिँ एकदम चाहिँ अलिकति खराबै हुन्छ कि निमा है, पुरा एङ्गल एङ्गलमा खिच्नुपर्ने हुन्छ। त्यही कतिखेर कहीँ न कहीँ चाहिँ ढल्केर नि खिच्नुपर्ने हुन्छ फोटो, कतिखेर कहाँ गएर खिच्नुपर्ने हुन्छ। त्यही भएर मेरो अवस्था चाहिँ, हालको अवस्था चाहिँ त्यसरी छ, पोजिसन चाहिँ मेरो। निमालाई फोटो खिच्दैछु म चाहिँ टक्क लगाएर।
मान्छेहरूको अनेक सोच छ, त्यहाँ उडेर गइसक्यो।
कहाँ कहाँ पुग्यो?
कोही उता पुगिसक्यो, त्यो सानो प्लेनमा उड्नुपर्ने, कोही कसैलाई यहाँ पुरा यहाँ चिसो खाएर बस्नुपर्ने।
त्यस्तो भिर पाखातिर आएर बस्नुपर्ने, कोही कसैले के सो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि
त्यहाँ छाता ओरेर बस्नुपर्ने उ त्यहाँ।
कहाँनिर?
उ त्यहाँ।
ए।
छाता ओरेर बस्ने यस्तो गर्मीमा।
मलाई चाहिँ खासमा विदेश आएर चाहिँ के अरे घुम्नकै लागि आउनुपर्ने सोख, खासमा विदेश आउनै नपर्ने मान्छे थियो म रे कि। निमा चाहिँ खास के हिसाबले आएको थियो निमा? एकदम विदेश आऊ आऊ जस्तो लागेर आएको हो कि अब के हो कि कसो हो कि?
होइन, यहाँ दशा लाएर आएको हो कि दशा।
7 वर्षको के अरे निमाले एउटा निमा एउटा त्यो 7.5को दशा भन्ने चाहिँ कहानी थाहा होला निमालाई, थाहा रहेछ।
7.5।
ल निमा सुनाउनु पऱ्यो कि आज यार, खासमा त्यो 7.5को दशा भनेको चाहिँ खास के हो?
7.5को दशा भनेको भगवान् महादेव उहाँलाई पनि 7.5को दशा लागेर के। कसरी लागेर भनेको अब उहाँलाई एकजना ज्योतिषकोमा जानु हुँदाखेरि भन्नुभयो अरे ज्योतिषले, तपाईँलाई महादेवज्यू तपाईँ भगवान् हुनुहुन्छ, तपाईँलाई पनि 7.5को दशा लाग्छ भनेर भन्नुभएछ।
रिल्याक्स पारेर चाहिँ बसिरहेछ आज। माथिबाट है प्लेन उडेको पनि देखिरहेछ, जहाज गएको पनि देखिरहेछ हामीले, तर यतिखेर चाहिँ जिरो छ है, जिरो, शून्य शून्य अवस्थामा।
यतातिर नआओस् भनेर त्यो लाइट हाउस राखेको। लाइट हाउसमा जागिर खान आउनुहुन्छ भने 5000 युरो छ, आउनु होला।
अनि त्यस्तै छ है जिन्दगानी। त्यसरी फाइनल है लाइट हाउस भन्ने चाहिँ यो घरलाई चाहिँ लाइट हाउस भन्दो रहेछ। यो घरले चाहिँ यो माथि उयो माथि त्यो टावर जस्तै, त्यो रातो टावर जस्तो त्यो त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ बत्ती घुम्छ अरे है, बत्ती बल्छ अरे राति। अनि सो अहिले चाहिँ दिउँसो हो, त्यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो लाइट हाउसको अगाडि चाहिँ बबाल ठुलो समुद्र रहेछ है। काब्रेलो भन्ने मिनिङ चाहिँ अब के भन्छ, बाख्रा हो कि भेडा हो कि के भन्दै थियो निमाले, अनि त्यो मैले ट्रान्सलेट गरेर हेर्नुपर्छ। टक्क अहिले चाहिँ म यस्तो बबाल ठाउँमा आइपुगेको अवस्था छ। अनि त्यसपछि पछाडिको ब्याकग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, अघि सुरुमा देखाएको लाइट हाउस। त्यसपछि टक्क लगाएर मैले चाहिँ यता समुद्रको छेउमा चाहिँ म यस्तो चिसो हावा खाएर बसिरहेको अवस्था छ।
Se siente libre, se siente Que me quema, el ritmo me guía. Late mi pecho, comienza la fiesta. Nada me frena, la noche está viva. Todo se enciende, la calle me lleva.
Okay, finally guys है, आजको चाहिँ हाम्रो रमाइलो दाजुभाइको रमाइलो पनि यहीँ सकेको घोषणा गर्दछु तपाईँहरूलाई। चट्ट लगाएर फोटो सेसनहरू, रमाइलो कुराकानी पनि भयो हाम्रो, एउटा मेमोरीको लागि चाहिँ है। आजको प्याकेज चाहिँ सम्पन्न भइसकेको अवस्था छ, होइन निमा?
हाम्रो एकदम राम्रो भएछ होइन आज। र कस्तो भने हाम्रो पिक्यु भ्लगलाई चाहिँ लाइक, च्यानललाई
सब्सक्राइब
गरिदिनु होला, टिङ पारिदिनु होला।
टिङ टिङ घन्टी बजाइदिनु होला भन्न चाहन्छु। अनि सो त्यही हो साथीहरू, अब यस्तै है नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूको माझ चाहिँ अब चाहिँ कन्टिन्यू आउँछ होला। अब साइकलको भ्लग पनि चाँडै आउँछ है। साइकलमा चाहिँ मेरो ड्युटी चाहिँ अब म साइकलमा जान्छु, अनि साइकलमा त्यो ड्युटी बाटोतिर के के हुन्छ कस्तो हुन्छ त्यो सब म तपाईँहरूलाई अपडेट दिन्छु। त्यही भन्न चाहन्छु साथीहरू है। Stay tuned guys, so ciao.
In the quiet.